नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो बलिया चोकको नजिकै, बलियाबाट 200 मिटर डिस्टेन्समा भएको, बलिया चोकबाट तपाईँ 100 मिटर गोकर्ण रिसोर्ट जाने बाटो आउनुभयो भने चितनशील टोल रोड नम्बर 3 भनेर लेखेको बोर्ड देख्नुहुन्छ। त्यो बोर्डबाट 100 मिटर तपाईँ पूर्वतर्फ आउनु भने तपाईँले जग्गा देखिहाल्छ। यति सुन्दर ठाउँमा भएको, बलिया बजारमा भएको, महेन्द्र राजमार्गबाट 200 मिटर, बजारबाट पनि 200 मिटरको डिस्टेन्समा भएको यो देखिएको टाली लागेको बाटोमा टच भएको 8.25 धुर जग्गा बिक्रीमा आएको छ। यति राम्रो रेसिडेन्सियल एरियामा भएको जग्गा छ। बजार तपाईँ यहाँबाट 2 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ, 1 मिनटमै पुग्न सक्नुहुन्छ। बजारको नजिकै भएको यति सुन्दर ठाउँमा भएको जग्गा छ। टाली लागेको बाटो छ, उत्तर मोडा भएको, 30 फिट मुख भएको र 51 फिट लम्बाइ भएको। हेर्नुहोस् यो देखेको जग्गा पछाडिको त्यो वाल लगाएको त्यहाँसम्म सिमाना पुग्छ। राम्रो घर बनाउन सक्नुहुन्छ यहाँनिर रेसिडेन्सियल हिसाबले, पार्किङहरू, गार्डनहरू राखेर यो अगाडि देखेको घर जस्तो एकदमै राम्रो सुन्दर घर बनाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस् 8.25 धुर जग्गा छ, लगभग 4 आनाभन्दा थोरै बढी हुन्छ जग्गा। देख्नुभयो, एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। बलिया बजार, महेन्द्र राजमार्ग बलिया बजारमा भएको यो देखिएको जग्गा चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई बलिया चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिन्छु। यताबाट पनि आउन सक्नुहुन्छ, हाइवेबाट यो बाटो पनि आउन सक्नुहुन्छ र सिधै हाइवे चोकबाट पनि, बलिया चोकबाट पनि तपाईँ आउन सक्नुहुन्छ। म तपाईँलाई बलिया चोकबाट देखाइदिन्छु। इटहरी चोक पनि नजिकै पर्छ, इटहरी तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस् यति सुन्दर ठाउँमा भएको, बलिया बजारमा भएको 8.25 धुर नम्बरी जग्गा, रेसिडेन्सियलको लागि एकदमै राम्रो ठाउँमा, राम्रो समुदाय भएको ठाउँमा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्नुहोला। बजारको नजिकै बस्नको लागि राम्रो सोसाइटी भएको ठाउँमा राम्रो जग्गा, सानो चिटिक्कको जग्गा खोजिराख्नु भएको छ भने एकदमै राम्रो मिलेको 8.25 धुर जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस् यतापट्टि यो अहिले देखाएको आली यो पश्चिमपट्टिको सिमाना हो, त्यो वाल दक्षिणपट्टिको सिमाना, त्यो घर चाहिँ पूर्वपट्टिको सिमाना हो र उत्तरपट्टि बाटो छ। हेर्नुहोस् चारैपट्टिको सिमाना तपाईँलाई मैले देखाइदिइसकेको छु। यति सुन्दर ठाउँमा बजारको नजिकै सबै कुराको सुविधा, गोकर्ण रिसोर्ट पनि नजिकै छ, गोकुलम रिसोर्ट पनि नजिकै, बजार, हस्पिटलहरू, इटहरी चोक पनि नजिकै पर्छ। एकदमै राम्रो महेन्द्र राजमार्ग 200 मिटर डिस्टेन्समा छ। हेर्नुहोस् यो यति सुन्दर जग्गा चलेको रेटभन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस् यो देखेको जग्गा पर्छ। तपाईँले एउटा 4 कोठाको घरमा र पार्किङ गार्डनहरू बनाउन सक्नुहुन्छ कम्पाउन्ड वाल गरेर। 8.25 धुर जग्गा, 4 आनाभन्दा थोरै बढी हुन्छ जग्गा। हेर्नुहोस् राम्रो चिटिक्कको जग्गा खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म तपाईँलाई अब बलिया चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन। Real estate Nepal Bhuwan Thapa YouTube नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर गढी चाहिँ बिक्री भइरहेको छ। तपाईँ पनि घर गढी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। हेर्नुहोस् यति सुन्दर ठाउँ भएको जग्गा, यता बलिया चोक छ। अब बलिया चोकबाट 200 मिटर तपाईँ आउनुभयो भने यो घडेरीमा आउन सक्नुहुन्छ। म तपाईँलाई बलिया चोकदेखि देखाइदिन्छु। हेर्नुहोस् देखिएको महेन्द्र राजमार्ग अहिले एसियन हाइवे दमादम बन्दैछ। इटहरी बुढी खोला कट्ने बित्तिकै लगभग 200 मिटर आउने बलिया चोक आउँछ। हेर्नुहोस् यो काँक्रेबुल जाने बाटो हो। बलिया चोकबाट गोकर्ण रिसोर्ट जाने बाटो हेर्नुहोस् दक्षिणतर्फ लगभग 100 मिटर तपाईँ बलिया चोकबाट महेन्द्र राजमार्ग बलिया चोकबाट 100 मिटर दक्षिणतर्फ गोकर्ण रिसोर्ट गोकुलम रिसोर्टतर्फ जाने बाटो आउनुभयो भने रोड नम्बर 3 चेतनशील टोल भनेर लेखिरहेको छ यहाँ बोर्ड। हेर्नुहोस् एउटा बाटो छोडेर नेक्स्ट बाटो, हेर्नुहोस् यो बाटोबाट 100 मिटर पूर्व गएपछि जग्गा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। रोड नम्बर 3 चेतनशील टोल भनेर लेखिरहेको छ। मोरङ सुन्दर रहेछ 4 बलिया चेतनशील टोल रोड नम्बर 3 भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् 16 फिटको टाइल लागेको बाटोमा टच भएको, उत्तर मोडा भएको, 30 फिट मुख र 51 फिट लम्बाइ भएको 8.25 धुर नम्बरी जग्गा छ। सबै कुराको सुविधा भएको ठाउँ यति राम्रो सुन्दर जग्गालाई जग्गाधनीले चलेको भन्दा सस्तो भन्नुभएको छ। 5,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा, सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.